सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई न्यानो अभिवादन, जय मसीह। अनि परमेश्वरलाई चिन्नु नआउने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई न्यानो अभिवादन। यो सुन्दर समयमा नमस्कार टक्राउन चाहन्छु। यो समयमा म सम्पूर्ण मित्रहरूलाई चिलिम ढुङ्गा च्यानलमा म स्वागत गर्न चाहन्छु। र आज म तपाईहरूको बिचमा पवित्र शास्त्र बाइबल योना शीर्षकबाट लिएर आएको छु, किनकि मान्छेले कुरा चाहिँ सुनेर विश्वास हुन्छ अनि नसुनिकन चाहिँ विश्वास हुँदैन, र देखेर चाहिँ मान्छेले अनुभव गर्छ अनि सुनेर चाहिँ मान्छेले विश्वास गर्नुपर्छ। देखेका चाहिँ दृश्य, देख्ने कुराहरू दृश्य कुरा हुन्, नदेख्ने कुराहरू अदृश्य कुरा हुन्। त्यसै कारणले गर्दाखेरि सुनेको कुरा मानेन भने कहिलेकाहीँ जुन हाम्रो जीवनमा ठुलो समस्या आइपर्न सक्छ। जसरी जीवनमा योनाको जीवनमा है परमेश्वरले निन्वे सहरमा जा र त्यहाँका मानिसहरूलाई प्रचार गर र त्यो ठाउँका मानिसहरूले दुष्टाइ काम गर्न अनि व्यभिचार गर्न, नराम्रो काम गर्नबाट बन्द गरून्, नत्र भने त्यो सहरलाई चाहिँ म नष्ट गर्नेछु भनिकन योना जस्तो अगमवक्ता मानिसलाई पठाउनु भएको थियो। तर योनाले नमानिकन उहाँ टर्सिसतिर जानुभयो र माछाले खानुभयो। अनि फेरि परमेश्वरलाई पुकारेर 3 दिन 3 रातपछि माछालाई फेरि परमेश्वरले जुन अधिकार दिनुभयो, अर्डर दिनुभयो, उहाँ गएर उगार्दै भनिकन उहाँलाई समुद्र बाहिर उगारिदिनु भयो र योना बाँच्नुभयो है। त्यस पछाडि योना फेरि निन्वे सहरमा गएर, निन्वे सहर चाहिँ अति नै ठुलो थियो, त्यो सहर घुम्नका लागि चाहिँ कमसेकम पनि 3 दिन लाग्थ्यो। त त्यो निन्वे सहर चाहिँ एकदम प्रसिद्ध सहर थियो। अनि त्यो निन्वेको सहरमा गएर उहाँले पहिलो दिन बस्नुभयो र निन्वेको सहरमा चाहिँ भन्नुभयो, अब 40 दिनभित्र चाहिँ यो निन्वे सहर चाहिँ स्वाहा हुँदैछ, भस्म हुँदैछ भनिकन भन्नुभयो। हाम्रो जस्तो संसारमा अहिले कुनै मानिसले हाम्रो देशमा त्यसरी गर्यो भनेदेखि मानिसहरू के गर्छन्? त्यो सुनेपछि त्यसमा त्यो मान्छे चाहिँ प्रतिकार गर्छन्, आउँछन्। तर त्यो कुरा आत्मिक कुरा थियो। तर त्यहाँका मानिसहरूले त्यो समाचार सुनेपछि भङ्ग्रा लाएर, भङ्ग्रा भन्ने अब तपाईँले सुन्नुभएको छ होला। भङ्ग्रा कतिजनाले त जान्नुहुन्न होला, सहर सिटीमा बस्नेहरूले जान्नुहुन्न। अनि यो पहाडी क्षेत्रमा, पहाडी भेगमा बस्ने मानिसहरूलाई चाहिँ सबैलाई थाहा छ। भङ्ग्रा भन्ने एक सिस्नु भन्छ, त्यो सिस्नुको चाहिँ अल्ला बाँड्छ अनि अल्लाको चाहिँ घुमराडी पनि भन्ने गर्छ, घुमराडी पनि हुन्छ। अनि त्यस पछाडि गएर त्यसको चाहिँ डोरी काटेर अनि त्यो डोरीको चाहिँ लाउने कपडाहरू बुनेको हुन्छ। अनि भेडा गोठालाहरूले पनि त्यो घुमराडी ओढ्ने गर्छ है। अनि प्राय गरेर त्यो पहाडी भेगमा चाहिँ गुरुङहरूले अनि शेर्पाहरूले, गोठालाहरूले चाहिँ त्यो प्रयोग गर्छन् र हामीले पनि गरेका छौँ है। त्यो कारणले गर्दाखेरि आज है सिचुएसन यस्तो छ हङकङमा। अब केहीले पनि हङकङमा चाहिँ एउटा के छ भनेदेखि अब भुइँचालले पनि हङकङमा कति अग्लो अग्लो घर छ, 105 तलासम्म घर छ है, 105 तलासम्म अग्लो अग्लो घर बनाएको छ, तर त्यो घर चाहिँ भत्किँदैन। त्यहाँ मुनि चाहिँ भुइँचालले पनि के गर्दैन, त्यो मुनि प्लेट चाहिँ ढुङ्गाको छ भन्छ। तर हेर्नुहोस् त, परमेश्वरले चाहनुभयो भने के कुरा असम्भव छ? त्यो होटल रेस्टुरेन्टहरूमा बिचरा पानी परेर त्यहाँभित्र नै मान्छेहरूलाई लडाएर है त्यो बाढीले यस्तो परमेश्वरले क्रोध बर्साउनु भयो भने त्यो असम्भव कामलाई सम्भव गर्नुहुने अनि सम्भव कामलाई असम्भव गर्नुहुने मानिस है। अनि त्यहाँका मानिसहरूले चाहिँ जस्तो अब निन्वेको सहरमा जसरी योनाले त्यो प्रचार गरेपछि त्यहाँका राजाहरूले अधिकार दिनुभयो कि अब यहाँका मानिसहरू गाईबस्तुहरू सबैले भङ्ग्रा ओढेर, राजा त के त्यो राजगद्दी छोडेर भङ्ग्रा ओढेर अनि खरानी घसेर उहाँ चाहिँ उपवास बसेर प्रार्थना गर्नुभयो परमेश्वरलाई। अनि प्रार्थना गरेपछि परमेश्वरले के त्यो सुनेर परमेश्वरले ती नष्ट गर्नुबाट बचाउनु भएको छ। यसरी म 4 देखि तपाईँहरूको सरासरी 10 सम्म वचन म तपाईँहरूको बिचमा सेयर गर्नेछु र अनि आजको वचनलाई म यहीँ अन्त्य गर्न चाहन्छु। अनि यो वचनलाई ध्यानसित सुन्नुहोला, लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नु नभुल्नुहोला। अनि तपाईँको एक लाइक अनि सेयर, सब्सक्राइब चाहिँ अनि कमेन्ट चाहिँ मेरो निम्ति चाहिँ एउटा बल हो है। अनि यसले चाहिँ जति तपाईहरुले पनि सुन्नुहुन्छ यो वचनलाई चाहिँ सेयर गर्नुभयो भने अर्कोजनाले पनि हेर्नेछ। यो जति हामीले पाएको शिक्षालाई चाहिँ हामीले आफ्नो हृदयभित्र राख्नु हुँदैन, हामी एक दिन नष्ट भएर जान्छौँ। नष्ट भएर गएपछि त्यो केही पनि हुँदैन, त्यो सबै नष्ट भएर जाँदछ। त्यसै कारणले गर्दाखेरि यो वचनलाई चाहिँ लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। यसरी भनिएको छ, पहिलो दिन योना सहरभित्र पसे, तिनले यसो भनेर घोषणा गरे, अबको 40 दिनमा निनवे नष्ट हुनेछ। निनवेका मानिसहरूले परमेश्वरमा विश्वास गरे, तिनीहरूले उपवासको घोषणा गरे र तिनीहरूका ठुला साना सबैले भङ्ग्रा लगाए। आमेन, हालेलुया। जब त्यो खबर निनवेका राजा कहाँ पुग्यो तब उनी आफ्नो सिंहासनबाट उठे। उनले आफ्नो राजपोशाक फुकाले र भङ्ग्रा लगाएर खरानीमा बसे। तब उनले निनवेमा यसो भन्ने घोषणा गरे, राजाको र भरदारको उर्दी अनुसार कुनै मानिस वा पशु, गाई गोरु वा भेडा बाख्रा कसैले केही खानेकुरा नखाओस्, न त केही पियोस्, तर मानिस पशुले भङ्ग्रा लगाउन् र परमेश्वरमा पुकारा गरून्। तिनीहरू आफ्ना कुमार्गबाट फर्कुन्, तिनीहरूले गर्ने उपद्रव त्याग गरून्। है, कसले जान्दछ परमेश्वरले मन नरम गर्नुहोला र दया गरेर आफ्नो भयानक रिसबाट फर्कानुहोला। यसरी हामी नष्ट हुने छैनौँ। तिनीहरूले के गरे र कसरी तिनीहरू आफ्नो कुमार्गबाट फर्के र आए भन्ने परमेश्वरले देख्नुभयो। तब उहाँलाई दया आयो र तिनीहरूलाई सर्वनाश गर्छु भनी गर्नु भएको धम्की अनुसार उहाँले गर्नु भएन। आमेन, हालेलुया, प्रेज the lord. किनकि हाम्रो जीवनमा पनि कति कुराहरू चाहिँ बुढापाकाहरूको उखान छ, कुरा चाहिँ घरतीको पनि सुन्नुपर्छ। अनि अर्ती भनेको चाहिँ जहिले पनि तितो हुन्छ, तितो कुरा चाहिँ औषधि हुन्छ। अनि हामीले यी कुराहरूलाई सुनौँ, मनन गरौँ। हाम्रा दुष्ट चालतिर हामी लागेको छौँ भने, जे जति पहिला नराम्रो कुराहरू गरेका छौँ भने त्यो कुरालाई आज हामी त्याग्नेछौँ। यो वचन अनुसार हामी चल्नेछौँ। जुन परमेश्वरको इच्छा र योजनाले हामीलाई बनाउनु भएको छ, त्यो परमेश्वरको इच्छा चाहिँ परमेश्वरले नै जान्नुहुन्छ। अनि त्यो परमेश्वरको इच्छा चाहिँ परमेश्वरले नै पुरा गर्नुहुनेछ। हाम्रो इच्छाले केही पनि हुँदैन। हामीले यो सास लिइरहेछौँ नि है, यो अक्सिजन किन्नु पऱ्यो भने कति अमूल्य होला सोच्नुहोस् त। तर यो सारा शरीर प्राण हाम्रो होइन, परमेश्वरको हो। जस्तो हामीले खेती लगाउँछौँ, त्यो खेतीलाई हामीले कति माया गर्छौँ, मल जल लगाउँछौँ, अनि त्यसले खेती राम्ररी फलेन भने हामीलाई कति रिस उठ्छ, त्यसलाई उखालेर फ्याँक्छौँ। परमेश्वर पनि सेम त्यही हो। परमेश्वरको चाहिँ हामी एउटा अमूल्य सम्पत्ति हो र परमेश्वरले पनि हामीमाथि चाहिँ परमेश्वरको महिमा गर्ने, फल्दै फुल्दै अनि परमेश्वरको राज्यलाई बढाउनु अगाडि बढेको नै परमेश्वर देख्न चाहनुहुन्छ। म यति भन्दै यो वचनलाई असल तरिकाले सुनिदिनुहुनेछ भन्ने म विश्वास गर्दै जबसम्म अर्को वचन लिएर भेट हुँदैनौँ तबसम्मको लागि आजलाई यहीँ राख्दै सबैजनालाई म सुरक्षा, शान्ति, आनन्द, आशिष बोल्दै आजलाई यहीँबाट बिदा हुन चाहन्छु। जय मसीह, नमस्ते।